परमेश्वरलाई विश्वास गर्ने को हो? हामी विश्वासी हो। अब परमेश्वरलाई विश्वास गर्ने व्यक्ति भइसकेपछि पनि विश्वास गरेर विश्वासी भएर मात्र हुँदो रहेनछ क्या। अब हामी चाहिँ को हौ त? साँच्चीकै ख्रिस्टमा हामी चाहिँ को हौ त? परमेश्वर हामी को हौ त? वास्तविक हामीलाई चाहिँ के को लागि चाहिँ हामी विश्वासी भएको त? हामी किन परमेश्वरले हामीलाई चुन्नु भएको त? के परमेश्वरले तपाईँ र मलाई नि के को रूपमा खडा गर्नु भएको छ, कस्तो व्यक्तिको रूपमा तपाईँ र मलाई बोलावट गर्नु भएको छ, बोलाउनु भएको छ भन्ने कुरा आज धेरै व्यक्तिहरूलाई थाहा छैन क्या। विश्वासी को हो? आजको वचनको शीर्षक छ कि हामी को हौ। यो चाहिँ हिजो जतिजनाले जुम सङ्गति हेर्नुभयो, आउनुभयो, उहाँले चाहिँ हल्का रूपमा थाहा छ हामी को हौ भन्ने कुरो, होइन? हामी को हौ? सबैभन्दा पहिला नि म को हुँ भनेर चिन्नु पर्यो क्या। म को हुँ भन्दै गर्दाखेरि मैले कसरी परिचय दिने? म चाहिँ गीता छन्त्याल भनेर परिचय दिनु पर्यो, होइन? अनि म चाहिँ मण्डलीको पास्टर, त्यति मात्र नभएर कसैको बुहारी, कसैको छोरी, कसैको श्रीमती, कसैको आमा बनिसकेको छु। हेर्नु त म को रहेछु, यति धेरै परिचय मसँग रहेछ। यो मात्रै होइन कि, यो मात्रै परिचय हाम्रो होइन कि, अब त्योभन्दा पनि अझै चिन्ने बाटोहरू तपाईँ र मेरो छ क्या। अनि अर्को को हो? म को हो भन्दै गर्दा म एउटा विश्वासी, म एउटा क्रिस्चियन हो भनेर भन्दै गर्दाखेरि नि त्यतिले मात्र हुँदो रहेछ। विश्वासीले के गर्छौ भन्ने कुराहरू क्या। आजसम्म हामी जानेका छौँ कि विश्वासी को हो, विश्वास कसरी गरिन्छ, होइन? परमेश्वरलाई विश्वास गरेपछि हामी के के पाउँछौँ, के के गर्छौँ भन्ने कुरा सुन्दा सुन्दा हामी आजसम्म सुनेरै हामी आइसकेका छौँ क्या, जानिसकेका छौँ, होइन? परमेश्वरले निको बनाउनुहुन्छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँ एउटा असल अगुवा हुनुहुन्छ, उहाँ गोठालो हुनुहुन्छ, उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो, हामीलाई माया गर्नुहुन्छ, त्यो सबै कुरा जानिसक्यौँ। परमेश्वरलाई हामी चिन्यौँ, चिनेनौँ, कतिको चिन्यौँ चिनेनौँ, उहाँलाई पनि हामी माया गर्छौँ, प्रेम गर्छौँ, उहाँको वचनलाई पालन गर्छौँ, सङ्गतिमा आउँछौँ, हामी प्रार्थना गर्दछौँ, अनि हाम्रो जीवनलाई परिवर्तन गर्ने कोसिस गरेका छौँ भन्छौँ। वास्तवमा त्यति मात्र होइन, हामी को हौ त? पहिला तपाईँले आफूले आफूलाई चिन्न थाल्नुहोस्, म को हुँ भनेर क्या। पहिला चाहिँ म को हुँ भनेर चिन्नु पर्यो, होइन? म को हुँ भनेर, म फलानुको बुहारी, फलानुको श्रीमती, फलानुको आमा, फलानुको छोरी भनेर मात्रै होइन, विश्वासी मात्रै भएर होइन। अब विश्वासीभित्र पनि चिनिने नि हामीलाई छुट्टै नामहरू रहेछ क्या, को हो भनेर। विश्वासी हामी को हौ त? विश्वास गर्ने विश्वासी त हो, तर विश्वासी चाहिँ कस्तो हुनुपर्छ? विश्वासी चाहिँ हामी चाहिँ को हौ? परमेश्वरले तपाईँ र मलाई के को रूपमा खडा गर्नु भएको छ त भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ क्या। त्यही भएर नि सबैभन्दा पहिला चाहिँ हामी को हौ भनेर चिन्न सक्नु पर्यो, चिन्नु पर्यो। हामीलाई सबैभन्दा के भन्छ, कोही मान्छे अपरिचित व्यक्ति देख्यो भने तपाईँ को हो, तपाईँ के गर्नुहुन्छ, तपाईँको घर कहाँ हो, तपाईँ कहाँदेखि आउनु भएको? म फलानु, म डाक्टर हो, म शिक्षक हो, म चाहिँ कृषि गर्ने व्यक्ति हो, होइन, म चाहिँ पाइलट हो भन्ला, कसैले टिचर भन्ला, शिक्षक हो भन्ला, कसैले के के भन्ला। त्यो चाहिँ के हो त? परिचय हो। अब विश्वासी भइसकेपछि तपाईँ र म एउटा के हो? विश्वासी। परमेश्वरलाई विश्वास गर्ने के हो? विश्वासी। हामी चाहिँ उहाँलाई विश्वास गर्ने व्यक्ति भएको हुनाले विश्वासी भएको क्या। त्यो त मेरो विश्वासी व्यक्ति हो नि भन्ने भन्छ नि कसैले, खोइ दिन्छ र? हामीले कहिले केही सरसापतहरू माग्नु पर्यो भने मलाई भोलिलाई यति खाँचो छ देऊ न भन्दै गर्दा मसँग त छैन, मैले चाहिँ मेरो साथीलाई भनिदिएको छु, उसले दिन्छ, खै देला र मलाई दिन्न होला भन्दाखेरि ऊ चाहिँ मेरो विश्वासी व्यक्ति हो भनेको यो त मलाई भरोसा गर्ने, मेरो विश्वासलाई कहिल्यै पनि धोका नदिने क्या, होइन, भर नकाट्ने व्यक्ति हो, त्यसले दिइहाल्छ, त्यो विश्वासी व्यक्ति हो। भनेपछि परमेश्वरलाई विश्वास गर्ने को हो? हामी विश्वासी हो। अब परमेश्वरलाई विश्वास गर्ने व्यक्ति भइसकेपछि पनि विश्वास गरेर विश्वासी भएर मात्र हुँदो रहेनछ क्या। अब हामी चाहिँ को हौ त? साँच्चीकै ख्रिस्टमा हामी चाहिँ को हौ त? परमेश्वर हामी को हौ त? वास्तविक हामीलाई चाहिँ के को लागि चाहिँ हामी विश्वासी भएको त? हामी किन परमेश्वरले हामीलाई चुन्नु भएको त? के को लागि हामीले विश्वास गरेको त भन्ने कुरा नि तपाईँहरूले विचार गर्नुहोस्। विश्वासी भनेर मात्रै हुँदैन, हामी को हौ भनेर जान्नु पर्यो क्या पहिला चाहिँ, है। हामी को हौ? आज हेर्नुहोस् त, विश्वासी मात्रैले तपाईँको परिचय हुँदो रहेनछ क्या, पूर्ण हुँदो रहेनछ है। शिवानी को हो? म त एउटा विश्वासी, म क्रिस्चियन हो, सक्यो होइन? त्यति नै थाहा छ, त्योभन्दा अरू परिचय थाहा छ कि छैन?
विश्वासी को हो, विश्वासीले के गर्छ, विश्वासी कस्तो व्यक्ति हो भन्ने कुराहरू थाहा छ कि छैन? शिवानी कस्तो व्यक्ति हो, शिवानी को हो? विश्वासी त हो। त्यो विश्वासी भित्र पनि अब त्यसले के गर्ने हो, त्यो चाहिँ कस्तो व्यक्ति हो भनेर कसरी चिन्ने? अब परमेश्वरले तपाईँ र मलाई नि के को रूपमा खदा गर्नुभएको छ, कस्तो व्यक्तिको रूपमा तपाईँ र मलाई बोलावट गर्नुभएको छ, बोलाउनु भएको छ भन्ने कुरा आज धेरै व्यक्तिहरूलाई थाहा छैन क्या। विश्वासी को हो, पास्टर पनि को हो भन्ने कतिलाई थाहा छैन। पास्टर को हो? परमेश्वरको सेवक हो। उसले चाहिँ के गर्नु पर्यो? परमेश्वरको काम गर्नु पर्यो, आफ्नो भेदाहरूका हेरचाह गर्नु पर्यो भन्ने मात्रै थाहा छ। अनि कतिजनालाई थाहा छैन होला पास्टर को हो, अझै पनि के हो, पास्टर कस्तो हुनुपर्छ, अगुवा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कतिलाई थाहा नहुन सक्छ। त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ, बाइबलद्वारा हामी विचार गर्नेछौँ, हेर्नेछौँ। मत्ती 5:13 जाउँ है त। हामी को हौँ, वास्तविक रूपमा हामी को हौँ भन्ने कुरा यहाँ येशू ख्रीष्टले तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। मत्ती 5:13 निकालेपछि आमेन भनौँ है। म सबैको निम्ति पढ्नेछु। हेर्नुहोस् है, तपाईँ को हो आज, तपाईँ को हो? विश्वासी मात्रै नभएर विश्वासी पनि तपाईँ कस्तो विश्वासी हो तपाईँ आज सुनेर जानुहोस्, कान खोलेर जानुहोस्। तपाईँ चाहिँ कस्तो विश्वासी हो, तपाईँ चाहिँ को हो, विश्वासी चाहिँ को हो, विश्वासीको के काम छ, के गर्नुपर्छ भन्ने कुरा नि आज सुन्नुहोस्। हेर्नुहोस् त, मत्ती 5:13 तिमीहरू पृथ्वीका नुन हौ रे। के हो रे? पृथ्वीका नुन हौ रे। तपाईँ को रहेछ? नुन रहेछ। के कहनै भन्ला भनेको नुन भन्नलाई पो रहेछ। हामी त नुन पो रहेछौँ छ्या, हामी त डाक्टर पाइलट इन्जिनियरको नाम आउला भनेको त के को नाम आयो? नुनको नाम आयो। तिमीहरू पृथ्वीका के हौ? नुन हौ। शिवानी को हो? पृथ्वीका नुन हो। दिपना पृथ्वीको नुन हो भनेको है। म सबै पढ्छु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन रे। तपाईँ के रहेछ? पृथ्वीको नुन। घरको मात्रै नुन होइन फेरि, के त पृथ्वीकै नुन हो। हो भन्नुहोस् त, म त पृथ्वीकै नुन पो रहेछु भन्नुहोस् त। अहिलेसम्म थाहै थिएन भन्नु त,
अहिलेसम्म थाहै थिएन।
अहिलेसम्म को हो भनेर चिनेकै थिएन भन्नु,
अहिलेसम्म
आज पो थाहा पाएँ म त पृथ्वीको नुन पो रहेछु।
आज पो थाहा पाएँ। म त पृथ्वीको नुन पो रहेछु।
नुन चाहिँ महत्त्वपूर्ण वस्तु हो कि होइन? नुन बिना तपाईँको भान्सा चल्छ? कतिको त भान्सैमा झगडा हुन्छ नुनको कारणले पनि। हेर्नुहोस् है, नुनले चाहिँ दुईवटा काम गर्छ। एउटा चाहिँ कुनै कुरा बिग्रिन दिँदैन, एउटा चाहिँ स्वाद दिने काम गर्छ। नुन चाहिँ के छ? सस्तो छ, हो कि होइन भन्नु त? सुनलाई 3 लाख पुग्न लागिसक्यो, नुनलाई चाहिँ 30 रुपियाँमा पाइन्छ होइन, 25-30 पाइन्छ क्या नुनलाई। सुन के भयो? 3 लाख हुन लाग्यो। अनि नुनले चाहिँ पक्षपात गर्दैन। के गर्दैन? पक्षपात गर्दैन। म चाहिँ धनीको घरमा मात्रै जान्छु, धनीलाई मात्रै स्वाद दिन्छु, त गरिबकोमा त आउँदैन, त गरिबको भान्सामा के मिठो पकाउँछस् र म जाँदिनँ भन्छ? भन्दैन। बाटोमा घरै नहुने, बाटोमा सुत्ने उठ्ने व्यक्तिहरूको माझमा पनि त्यो नुन पुगेको हुन्छ। तर सुन चाहिँ कस्तोकोमा पुग्छ? धनी धनी घर सुन देखाउन, पुरा कानमा लगाउने, यहाँ देखाउने, के हो यो चाहिँ धनी रहेछ भन्ने व्यक्ति क्या। सुन कहाँ हुन्छ? धनीको घरमा मात्रै हुन्छ। तर नुन के हुन्छ? हरेक परिवारमा, हरेक मानिसहरूको घर घरमा नुन हुन्छ। नुनको वास्ता हुन्छ? नुनलाई तपाईँले चापी लाएर राख्नुहुन्छ? कतिपय अवस्थामा त हाम्रो बाहिरै हुन्छ नुनको पोका पुरा, किन? भैँसीलाई दिनको लागि। मान्छेलाई मात्रै होइन, भैँसी, गाई भैँसीलाई पनि के चाहिन्छ? नुन चाहिँदो रहेछ। नुन दिनुहुन्छ नि, भैँसी पाल्नुहुन्छ कि नुनै दिनुहुन्न? घाँस खाएन भने के भन्नुहुन्छ? यसलाई त नुन खान मन लागेको क्या, नुनको कमी भएर यसले घाँस खाएन भनेर दिनुहुन्छ नि। मलाई भन्दा अझ तपाईँहरूलाई धेरै थाहा छ। त्यही भएर हेर्नुहोस् त, आज परमेश्वरले हामीलाई कस्तो व्यक्तिको रूपमा खदा गर्नुभयो? नुन, पृथ्वीको नुन, परिवारको नुन मात्रै होइन, के त पृथ्वीकै नुन हो रे। तपाईँ र मलाई नि एउटा जिम्मेवारी दिनुभएको छ। अब तपाईँ र म पृथ्वीको नुन हो भनेपछि अब तपाईँ र मैले कसलाई दिनु पर्यो? पृथ्वीभरिकै प्राणीलाई नि उनीहरूको जीवनलाई स्वादिलो बनाउने काम तपाईँ र मेरो हो।
अब विचार गर्नुहोस्, तपाईँकै जीवन अब स्वादिलो छैन भने अरूलाई कसरी स्वाद दिन सक्नुहुन्छ? यहाँ फेरि अर्को क्वेसन सोधिहाल्नु भएको छ येशू प्रभुले चाहिँ, तिमीहरू पृथ्वीका नुन हौ भन्नुभयो। त चाहिँ पृथ्वीको नुन होस्, थाहा पाइस्? शिवानी पृथ्वीको नुन होस्, तर तेरो नुन स्वाद गयो भने के हो? केले नुनिलो पारिने? नुनको स्वादै गयो भने केले नुनिलो पारिने? बरु तरकारीमा नुन नहोला, के हुँदा नुन थपेर खान पनि सकियो, अलिक चर्को भयो बरु पानी खनाएर भए पनि ठिक्क बनाएर खान सकिएला, तर नुनकै स्वाद गयो भने फेरि केले नुनिलो पारिने? तपाईँ र मलाई क्वेसन सोध्नु भएको छ, केले नुनिलो पारिने त? अब नुनको स्वादै छैन, तपाईँको घर घरमा नुन छ, स्वादै छैन भने के गर्नुहुन्छ? त्यसलाई राख्नुहुन्छ, फाल्नुहुन्छ बाहिर, लात्तीले नि कुसिन्छ, थु गरेर थुक पनि त्यहीमा हालिन्छ, सबै गरिन्छ। किन? त्यो चाहिँ अब काम लाग्ने वस्तु भएन, मूल्यहीन भयो। त्यही भएर हामी के गर्छौँ? फाल्छौँ। हो, त्यसै गरेर यदि तपाईँको जीवनबाट पनि त्यो नुनको स्वाद गए जस्तै तपाईँको जीवनशैली, तपाईँको बोली व्यवहारहरू पनि चर्को हुन थाल्यो भने, नुनै नलागेको होइन बिलिनो भन्छ, त्यस्तो हुन थाल्यो भने, स्वादविहीन भयो भने के गर्नेछौ भनेको छ त? बाहिर फालिनेछ अनि खुट्टाले कुल्चने बाहेक अरू कामको योग्यको हुँदैन रे क्या। पृथ्वीको नुन बनाइसकेपछि अब तपाईँले अब स्वाद बचाउने कि नबचाउने तपाईँको हातको कुरा हो क्या। स्वाद बचाउने भनेको के हो त? तपाईँको जीवनशैली व्यवहारहरू नि असल हुनु पर्यो, हो कि होइन भन्नु त? नुन के हुन्छ? 84 व्यञ्जन खानेकुरा छ, त्यो 4-5 तारे होटल, 7 तारे होटल, त्यसमा पनि के हुन्छ? नुनैको परेको हुन्छ क्या, नुन हुन्छ त्यहाँ पनि। त्यहाँ चाहिँ परिकारहरू थुप्रो हुन्छ, तर हरेक परिकारमा के हुन्छ? नुन मिसाएको हुन्छ क्या। नुन बिना चाहिँ नि जीवन चल्दैन। नुनले के गर्ने काम गर्यो? अरूको स्वाद, अरूलाई स्वाद दिने काम गर्यो। अब तपाईँ र मेरो काम के भयो? अब अरूको जीवनमा नि तितो भएको, अरूको तितो जीवन छ भने तपाईँ र मैले नि मेलमिलापमा ल्याउनु पर्यो। कोही बिग्रिराखेको छ, अहिले धेरै मानिसहरू कुलतमा लागेर बिग्रिसके, कोही व्यभिचारमा बिग्रिसके, ओहो दुङदुङ गनाउने भइसक्यो, गनाइसक्यो गाउँ टोलै। अब त्यो परिवारलाई तपाईँ र मैले नि स्वाद दिने काम गर्नु पर्यो। कतिजनालाई तपाईँले स्वाद दिने काम गर्नु भएको छ? कतिजनाको परिवारलाई, जीवनलाई तपाईँले चाहिँ नुनिलो पार्नु भएको छ? यो कुरा नि माथिबाट तपाईँको हिसाब हुन्छ क्या। यहाँ चाहिँ तिमीहरू पृथ्वीका नुन हौ। आजको वचनको शीर्षक छ, हामी को हौ? हामी को रहेछौँ? पृथ्वीका नुन रहेछौँ। अब नुनको काम के हो? पृथ्वीका हरेक प्राणीलाई स्वाद दिने काम, बिग्रिरहेको परिवारलाई बनाउने काम कसको हो? तपाईँ र मेरो। भन्नुहोस्, मेरो हो भन्नु, मेरो हो।
मेरो
बिग्रेको परिवारलाई
बिग्रेको परिवारलाई सुधार गर्ने,
सुधार गर्ने, नुनिलो बनाउने, स्वाद दिने मेरो काम रहेछ।
नुनिलो बनाउने, स्वाद दिने मेरो काम रहेछ।
आज भन्नुभएको छ तपाईँको काम हो। अनि यहाँ अर्को कुरा पनि भन्नुभएको छ, सबै विश्वासी हुँदैमा सबै नुन हुन सक्छन् र पृथ्वीका नुन हुन सक्छन्? यही मध्येमा पनि हामी के छौँ? स्वाद हराएको नुन छौँ क्या। स्वाद हराएको नुन, आफैको स्वाद छैन, अरूलाई कसरी नुनिलो बनाउने? हेर्नुहोस् है, स्वाद भएको नुन नि स्वादिलो त्यो नुन हो जसले चाहिँ परमेश्वरको वचनमा रहन्छ क्या, परमेश्वरको वचनमा रहन्छ, आज्ञामा रहन्छ। र गलाती 5:22 र 23 भने अनुसार पवित्र आत्माको 9वटा फलहरू फलाउँछ त्यसको जीवनबाट। त्यो के हो? स्वाद पाएको व्यक्ति हो, स्वादिलो नुन हो। त्यसको स्वाद चाहिँ अझै पनि छ। त्यसले के गर्न सक्छ? अरूलाई पनि स्वादिलो बनाउन सक्छ। सबैभन्दा पहिला एक नम्बरमा के छ? प्रेम छ। प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, होइन, विश्वसनीयता, संयम, यी सबै कुराहरू के हो त? पवित्र आत्माको फल हो। यो चाहिँ जब तपाईँमा त्यो फल रहन्छ, जबसम्म त्यो फलहरू तपाईँको जीवनमा हुन्छ तबसम्म नुनको स्वाद तपाईँमा रहन्छ। यदि तपाईँले आफ्नै, बाइबलले भन्छ, आफ्नै भाइलाई नि, नजिकमा हुने आफ्नै भाइलाई प्रेम गर्न सक्दैनस् भने तँ चाहिँ मेरो प्रेमको योग्यको हुँदैनस् रे क्या। मलाई चाहिँ प्रेम गर्न सक्दैनस् भन्छ। आफ्नो भाइ भनेको नि तपाईँको मण्डलीको परिवार हो। मेरो भाइ भन्न नि श्रीमान श्रीमतीभित्र पनि भाइ हुन सक्छ क्या। आज मैले मेरो श्रीमानलाई प्रेम गर्न सकिनँ, म श्रीमानले मलाई भनेपछि त्यो स्वाद रह्यो र रहेन। दिन दिनै झगडा हुन्छ, दिन दिनै दुईजना चाहिँ एउटा पश्चिम ध्रुव एउटा उत्तरी ध्रुव भनेर पर्थ्यो क्या। कहिले पनि त्यो दुईवटा ध्रुवीय बिच के हुँदैन अरे, चुम्बकको आकर्षण हुँदैन, होइन? त्यसै गरेर हुनुभयो भने के काम? यदि तपाईँले आफ्नो श्रीमानलाई श्रीमतीलाई प्रेम गर्न सक्नु भएको छैन भने तपाईँले अरूको जीवनमा कसरी प्रेमिलो बन्न सक्नुहुन्छ? तपाईँले अरूलाई भलाइ गर्न सक्नु भएको छैन भने कसरी तपाईँ त्यो व्यक्तिको माझमा स्वादिलो व्यक्ति बन्न सक्नुहुन्छ? स्वाद, वाह, आह कस्तो मिठो, नुन पनि ठिक्क लागेको रहेछ। सबैभन्दा पहिला खाना पकाउँदाखेरि, तरकारी बनाउँदाखेरि के गर्नुहुन्छ तपाईँले? चाख्नुहुन्छ हो कि होइन? सबै गृहिणी चाख्नुहुन्छ, नुन छ कि छैन चाख्नु पर्यो, अलि कम्ती छ अलि नुन हाल, होइन भन्छौँ कि हामीले। सबैलाई मनपर्ने मोमो परिकारमा के गर्छौँ हामी? पुरा किमा सिमा मिसाएपछि मसला खुर्सानी होइन कि नुन चाख्छौँ, लौ त नुन छ कि छैन किमामा स्वाद अनुसार भन्छौँ क्या। हेर्नुहोस् है, आज तपाईँको जीवनबाट नि तपाईँ त्यो नुन हो, पृथ्वीको नुन हौ भनेपछि त्यो नुन बचाउने, त्यो स्वाद बचाउने काम चाहिँ तपाईँको हो। बाइबलले भन्छ याकुब 4:17 पढ्दै गर्दा म छक्कै परेँ, भलाइ गर्न जानेर पनि भलाइ गरेन भने त्यो पनि पाप हो भनिदिन्छन् फेरि, होइन? तपाईँमा आत्मसंयम छ कि छैन? धैर्य छ कि छैन? दया छ कि छैन तपाईँमा? अरूलाई देख्दै गर्दा हो बिचरा भन्ने हुन्छ कि हुँदैन? यी कुराद्वारा तपाईँ स्वादिलो बनिने हो क्या, हो कि न भन्नु त? तपाईँको जीवनमा स्वाद छ कि छैन, नुनमा स्वाद छ कि छैन भन्ने नि तपाईँको व्यवहारद्वारा हो, बोलीद्वारा होइन। बोली र वचनले मात्रै के नगरौँ, प्रेम नगरौँ रे। कामद्वारा र सत्यताद्वारा के गरौँ? प्रेम गरौँ। आमेन। त्यही भएर प्रेम गरौँ है। अनि हेर्नुहोस् त, नुन हो तपाईँ अब के हुन, त्यो फालिन र खुट्टाले कुल्चिने व्यक्ति बन्ने होइन क्या। तपाईँ चाहिँ के हो, नुन र ज्योति हो, के अरे नुन हो। तपाईँ चाहिँ तपाईँको स्वाद चाहिँ अब बचाएर राख्नु। कतिजनाको स्वाद हराइ हराइ हराइसकेको होला, अब त्यो स्वादलाई तपाईँ बचाउनुहोस्। सङ्गति माथि आएर हुँदैन, सङ्गति माथि आएन। तपाईँ एक्लै लक्खर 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 मात्रै सङ्गति आएर के गर्नु? घरमा गएर त पुरा के गर्नुहुन्छ? पुरा चर्को चर्को गर्न थाल्यो भने त्यो स्वाद चाहिँ रहँदैन। त्यो चाहिँ स्वर्गका परमेश्वरले देख्नु भएको छ। आज यो वचन तपाईँहरूको माझमा आएको छ, जतिजनाले नि सुन्दै हुनुहुन्छ नि, तपाईँ चाहिँ नुन हो भन्ने, अनि गएर चाहिँ पुरा के गर्ने, एक प्याकेट नुन चाहिँ एकैचोटि तरकारीमा हाल्यो भने के हुन्छ? के हुन्छ? असल हुन्छ? हुँदैन त। त्यस्तै भइरहेछौँ हामी त। यहाँ वचन सुन्ने सुन्ने घरमा गएर पत्किन थाल्ने, क्या यस्तो, यो भएन त्यो भएन, के गरेछ कसो गरेछ, अनि के नुनले स्वाद दिने काम गर्यो त? अब गरेन। स्वादै दिएन भने कसरी विश्वास गर्छन् तपाईँका परिवारले, घरानाले, छिमेकीले? त्यही भएर नि आजदेखि तपाईँ धेरै नुनिलो बन्दै जानु भएको छ भने तपाईँको त्यो नुन त्यो कन्ट्रोल गर्नु होला। कन्ट्रोल गर्नको निम्ति परमेश्वरको उपस्थितिमा रहनु होला। हामी को रहेछौँ? नुन रहेछौँ। अनि फेरि नुनको बारेमा चाहिँ मर्कुसले पनि बताउँछन् कि मर्कुस 9:50 पनि यही कुरालाई चाहिँ अलि मिलाएर भनिदिनु भएको छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो रे। नुन के रहेछ? असल हो। हो कि होइन भने त नुन सबैभन्दा असल हो नि। के गर्नु? चोरेर लैदिएला भन्नु पनि परेन, हराउला भन्ने चिन्ता पनि छैन, किन? जब 30 रुपियाँमा किनेको त हो नि। हामी सुन के गर्छौँ? कसले चोर दिन्छ कि भनेर हामी चाहिँ ताल्चा मारेर कतिवटा चाबीभित्र राख्छौँ क्या। दराजभित्र पनि अझ अर्को के हुन्छ? अझै कुन्तुर हुन्छ, त्योमा पनि के हुन्छ? चापी हुन्छ। अनि फेरि दराजमा पनि चापी हुन्छ, अनि फेरि ढोकामा पनि चापी हुन्छ। हेर्नु त, चापी लगाउँदै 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 त्यसरी राख्छौँ केलाई? सुनलाई। तर नुनलाई चाहिँ के गर्दैनौँ? ए जतासुकै चोरे पनि मतलबै छैन, बाहिर पनि हुन्छ। हाम्रो कतिपय अवस्थामा बाहिर आउँदै नुनहरू भइराखेको हुन्छ क्या। अनि हेर्नु त, सबैभन्दा मान्छेहरू अहिले के को पछि छन्? सुनको पछि छन्। सुनको पछि लागेर धेरैको जीवन चाहिँ बर्बाद भइसक्यो क्या। अनि बाइबलले भन्छ, के भन्छ? नुन चाहिँ असल हो, तर नुनको स्वाद गयो भने केले स्वादिलो तुल्याउने? यहाँ पनि यही क्वेसन तपाईँ र मलाई सोध्नु भएको छ।
तपाईँ र म नुन हो, अरूलाई स्वाद दिने व्यक्ति हो। तर तपाईँ र म भित्रै स्वाद रहेन भने त्यो केले नुनिलो तुल्याउने, केले नुनिलो तुल्याउने? अब क्वेसन मार्क गर्नुभएको छ, केले नुनिलो तुल्याउन सकिन्छ? परमेश्वरको वचनले मात्रै, अरूले होइन, परमेश्वरको उपस्थितिमा आएर मात्रै। तपाईँको त्यहाँ सबै नराम्रा खराब बानी बेहोराहरूलाई त्याग्नु क्या। रिस उठ्छ बाबा, त्यो रिस तपाईँको नुन होइन, घमण्ड तपाईँको नुन होइन। जति घडी जुन घडी तपाईँलाई रिस उठ्छ, घमण्ड आउँछ, त्यसलाई इन्कार गर्नुहोस्। ए रिस, मबाट निस्केर जा, म चाहिँ नुन हो, अरूलाई स्वाद दिने व्यक्ति हो। त रिसको कारणले गर्दा, त घमण्डको कारणले गर्दा, त लोभको कारणले गर्दाखेरि म भित्र भएको नुनको स्वाद चाहिँ हराउन सक्ने छैन। त्यसैले मेरो जीवनबाट निस्केर जा। आजदेखि त रिस आउने छैनस्, घमण्ड आउने छैनस्, लोभ आउने छैनस्, व्यभिचार आउने छैनस्। मलाई चाहिँ मेरो नुनलाई चाहिँ मेरो नुनको स्वादहरू लानको निम्ति, चोर्नको निम्ति, त्यो हराउनको निम्ति त तत्त्वले मलाई काम गर्ने छैनस् भनेर इन्कार गर्नु आजदेखि। जसको जीवनमा चाहिँ अझै पनि त्यो नुनको स्वाद छैन, हराइसकेको छ, घोषणा गर्न थाल्नुहोस्। अनि के भन्नुभएको छ? तिमीहरू आफू आफूमा नुन राख अरे। कसमा? आफू आफूमा, आफू आफूमा। शिवानीको नुन मैले राख्छु भनेर हुन्न क्या। शिवानी आफैले राख भनेको के हो थाहा छ? नुन भनेको परमेश्वरको वचन रहनु पर्यो, अरूलाई भलाइ गर्ने काम। त्यसलाई रिस उठ्यो भने शिवानीको रिस जा भनेर मैले भनेर हुन्छ? हुँदैन। आफैले भन्नुपर्छ, अठोट गर्नुपर्छ। म चाहिँ नुन हो, मैले चाहिँ अरूलाई स्वाद दिने व्यक्ति हो, त रिसले गर्दाखेरि मेरो नुनलाई, मेरो नुनको स्वादलाई तैँले लान पाउने छैन, जा भनेर भन्नु पर्यो क्या है। नुन चाहिँ आफू आफूमा राख। मेरो श्रीमानको नुनलाई चाहिँ मैले हटोस् भनेर, मेरो श्रीमानको नुनलाई म बचाउँछु भनेर सक्दैन। मेरो श्रीमान आफैले बचाउनु पर्ने हुन्छ। आफू आफूमा राख भनेको छ क्या, आफू आफूमा। तपाईँ श्रीमान हो, आफै राख्नुहोस्, श्रीमती हो, आफै राख्नुहोस्। तपाईँको व्यवहार अनुसार स्वादहरू जाने गर्छ। तपाईँको कारणले गर्दाखेरि त्यो स्वादहरू हराउन नसकोस् प्रियहरू। अनि भन्नुभएको छ नि, आपसमा शान्तिमा रह। के गर? आपसमा शान्तिमा रह। झै झगडा होइन, अशान्त होइन, एउटाले एउटालाई देख्दाखेरि कुकुर र बिरालो जस्तो झम्टिने होइन, रिसाउने होइन, दारा किट्ने होइन। के गर्नु पर्यो? शान्तमा रहनु पर्यो। जब तपाईँ शान्तिमा रहनुहुन्छ, तपाईँको नुन पनि, नुनको स्वाद पनि तपाईँसँगै रहनेछ। यदि तपाईँ चाहिँ शान्तिमा रहनु भएन भने तपाईँको नुन पनि के हुनेछ? हराउनेछ, स्वादहीन हुनेछ, अनि अरूले चाख्न पाउने छैन। अनि भन्न लाग्नेछ, अनि भन्न थाल्छन् कि ए त्यसको जीवन हेर्न, आफै त मिल्न सकेको छैन, अझ हामीलाई बरु सिकाउन आउने रहेछ, आफ्नै श्रीमतीलाई कुच्याउँछ, आज मलाई भन्न आउँदो रहेछ भन्न थाल्छन् क्या। त्यही भएर नि तपाईँभित्र भएको नुनलाई चाहिँ तपाईँले बचाइराख्नुहोस् है। अनि यहाँ मैले चाहिँ लुका 14:34 र 35 नि नुनको काम छ, यही कुराहरू दोहोरिएको छ। तर पनि लुकाले चाहिँ कसरी लेखे, मर्कुसले कसरी लेखे र मत्तीले चाहिँ कसरी लेखे, मत्तीले चाहिँ कसरी लेखे भन्ने कुरा हो। लुकाको पनि पढिहालौँ न। लुकाले के लेख्नु भएको छ? लुका 14:34 नुन असल हो तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने भन्नुभएको छ क्या। अलिनो भने कोही चर्को स्वाद चर्को भएर पनि काम भएन, अलिनो भएर पनि काम भएन। हामी चाहिँ के हुनु पर्यो? ठिक्क स्वाद दिने व्यक्ति हुनु पर्यो क्या। अरूलाई प्रेम गर्ने, दया देखाउने होइन, भलाइ गर्ने, धैर्य रहने। आमामामा त्यो सबैभन्दा ठुलो नि तपाईँको मुखको बोलीमा सुधार गर्नुहोस्, तपाईँको मुखको बोलीमा सुधार गर्नुहोस्। सबैभन्दा चर्को र अलिनो हुने भनेको केले थाहा पाउने हो? मुखमा खाएपछि हो कि होइन? बोलेर पनि तपाईँ चर्को र अलिनो हुनुहुन्छ क्या। कस्तो चर्को बोलेको, छ्या छ्या छ्या, के बोलेको त्यो सुन्नै सकेन म त त्यो बोलेको त, अब ए कस्तो कस्तो शब्द बोल्छ भन्न थाल्यो भने नि त्यो के भयो त? अलिनो भयो, चर्को भयो। अब तपाईँले के गर्ने त? अब अलिनो भएकोलाई कसरी नुनिलो बनाउने? नुन नै अलिनो भयो भनेको तरकारी भनेको होइन, नुन, नुनको तपाईँ हो। तपाईँ सिकाउने व्यक्ति नै, विश्वासी नै, विश्वासीकै चालचलन व्यवहारहरू ठिक छैन भने अरू कसलाई तपाईँले सिकाउन सक्नुहुन्छ? तपाईँ नै रिसाउँदै हुनुहुन्छ, तपाईँ नै घमण्ड गर्दै हुनुहुन्छ। जहिले सुकै हामी के गर्छौँ भने आफ्नो गल्ती कहिले देख्दैन क्या। यो मेरो पनि बानी हो नि त, स्वभाव हो नि त।
जहिले पनि श्रीमतीको गल्ती देख्ने, श्रीमानको गल्ती गर्ने, त्यही हो दोषी त त्यही हो, म त एकदमै राम्रो छु, म त सज्जन छु, मलाई त सबैले प्रेम गर्छ भन्ने। बाबु आफ्नै कारणले हृदय दुखाएको छ, थाहा छ? आफ्नै बोली व्यवहारले गर्दाखेरि परिवारमा अशान्ति आछ कि, त्यसैले गर्दा हो। खालि हामी के गर्न थाल्छौँ, अरूलाई औँला देखाउन थाल्छौँ क्या। त्यही भएर होसियार गर्नुहोस्, आफू आफ्नो नुन के गर त जोगाएर राख भनेको छ। भोलिको दिनमा तपाईँले कहिले विचार गर्नु भएको छ मेरो कारणले गर्दा हृदय दुख्यो कि भनेर? सोच्दैनौँ। त्यसैले बोल्छ, धेरै त त्यही बोल्छ, त्यसैले गल्ती गर्छ, त्यही कारणले गर्दाखेरि परिवारमा फाटो आउँछ, त्यसैको कारणले भन्न थाल्छौँ क्या। यहाँ चाहिँ बाइबलले के भन्छ, आफू आफूमा नुन जोगाइराख, शान्तिमा बस भनेको छ है। त्यही भएर अलिउलो भयो भने केले स्वादिलो गराउने भन्नुभएको छ। अनि 35मा त्यो न त जमिनको निम्ति र न खादको निम्ति काम लाग्ने हुन्छ, मानिसहरूले त्यसलाई मिल्काइदिनेछन्, जसको सुन्ने कान छ त्यसले सुनोस् रे। जसको सुन्ने कान छ त्यसले सुनेर जाओस्, आज हृदयमा राखेर जाओस्। म त नुन पो रहेछु, आजसम्म त मेरो नुन भएर पनि चिनेको रहन्छु र मैले चाहिँ आफ्नो नुनको स्वाद राख्ने कोसिस गरेको रहन्छु। आजदेखि म चाहिँ नुनको स्वाद राख्ने काम गर्नेछु भन्नु क्या। पहिला तपाईँ श्रीमान श्रीमती विश्वासी हुनुहुन्छ भने नि तपाईँ आपस आपसमा नुनलाई राख्नुभयो भने, तपाईँ आपसमा शान्ति रहनुभयो भने त्यो कुरा चाहिँ तपाईँको परिवारले देख्छ र उनीहरूले विश्वास गर्छ। तपाईँको नुनको स्वाद त्यहाँ बगेर जान्छ। आफै दिनरात झगडा गर्ने, झगडा गर्ने, एउटालाई एउटालाई दोष देखाउने गर्न थाल्यो भने नि त्यो चाहिँ नुनको स्वाद तपाईँमा रहेको छैन। त्यही भएर विचार गर्नुहोस्, तपाईँको बोलीले, तपाईँको व्यवहारले गर्दाखेरि तपाईँको नुनको स्वाद चाहिँ तपाईँ आफैले हराइराख्नु भएको छ। यो वचनद्वारा कान खोलेर जानुहोस्। तपाईँको हृदयलाई छुयो भने छुवाउनुहोस्, हृदयहरूलाई दुखाउनु पर्छ कहिलेकाहीँ वचनद्वारा, अरूद्वारा होइन। अनि तपाईँले मलमपट्टि पनि वचनद्वारै गर्नुपर्छ। जब गर्नुहुन्छ नि आफूले आफूलाई पश्चाताप गर्नुहोस्, मेरो कारण थियो, मैले गल्ती गरेको थिएँ, मैले प्रेम गर्न सकिनँ, मैले भलाइ गर्न जानिनँ, मैले चाहिँ धैर्य गर्न सकिनँ, त्यसैले मैले चाहिँ सबै कुराहरू गुमाउँदै गुमाउँदै छु भनेर यो विचार गर्नुहोस्। परमेश्वरसँग फर्कनुहोस्, पश्चाताप गर्नुहोस्। प्रभु म त नुन रहेछु, म चाहिँ नुन जोगाउने काम आजदेखि गर्नेछु भनेर हरेकले अठोट गर्नुहोस्। आज बसेको, आज त मलाई पास्टरनीले मैलाई घोच्यो, मैलाई हेरेर भन्यो भनेर मनमा नि इख नराख्नुहोस्। यो वचन त मेरो निम्ति थियो, आज म चाहिँ सुध्रेको रहेनछु, आज चाहिँ सुध्रिनको निम्ति परमेश्वरले मेरो निम्ति पठाउनु भएको वचन रहेछ भनेर आजसम्म मैले 3वटा ठाउँमा नि यो वचन प्रचार गरिसकेँ। किन भन्दाखेरि हाम्रो विश्वासीलाई, हाम्रो भिडियो हेर्ने व्यक्तिहरूलाई नि यो नुनको जरुरी छ। हामी विश्वासी के हौ भन्ने कुरा हामीलाई जान्न जरुरी छ। हामी आफैले के गरिरहेका छौँ? नुनको स्वाद फालिरहेका छौँ, अनि फालिरहेका छौँ। र अब तपाईँको पास नुनको स्वाद रहेन भने तपाईँलाई कसैले गन्दैन। भोलि तपाईँ एक्लै बन्नुहुन्छ, तपाईँ एक्लै रुनुहुन्छ, हेर्ने कोही पनि हुँदैन। त्यही भएर जबसम्म नुनको स्वाद हुन्छ नि सबैले खरिद गर्न थाल्छन्, सबैले तपाईँलाई महत्त्व दिन्छन् क्या। त्यो महत्त्व दिने व्यक्ति तपाईँ बन्नुभएको होस्। आमेन। यो व्यक्ति बनेर आज जानुहोस्। अनि यो वचनले चाहिँ त्यसलाई भनेको, मलाई चाहिँ नभनेको भन्नुहोस्। म आफैलाई पनि यो वचनले भनेको हो, बुझ्नुभयो? त्यही भएर कहिले पनि वचन नि अरूको निम्ति आउँदैन, तपाईँको निम्ति आउँछ, मेरो निम्ति आउँछ। आज यो वचन मेरो निम्ति नै आएको छ। कति ठाउँमा म नुन बन्न सकेको छैन नि, त्यही भएर आएको छ, घरि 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 आएको छ। सबैभन्दा पहिला तपाईँ परिवारको नुन बन्नुहोस् र परिवारलाई स्वाद दिने व्यक्ति बन्नुहोस्, अनि आएर गवाई दिनुहोस् क्या। गवाई भनेको त्यो हो क्या। परमेश्वरले तपाईँलाई निको बनाइसक्नुभयो, अब तपाईँ त नुन हो। नुनले अब स्वाद दिने काम गर्नुपर्नेमा आफैले फाटो दिनुहुन्छ, होइन? हाम्रा हुन्छ कि श्रीमान श्रीमती अब छोरा बुहारी भइसकेपछि त्यो हुने, तेरो सासू चाहिँ यस्तै छ, त्यसले गर्दाखेरि यो चाहिँ गएको, यस्तो गएको भन्छौँ। तर आफूलाई हामी कहिल्यै हेर्दैनौँ। आफ्नो कारणले पनि त घर छाडेको हुनसक्छ, होइन? आफ्नो कारणले पनि त हृदय दुखेको हुनसक्छ, परिवारबाट टाढा भएको हुनसक्छ। विचार गर्नुहोस् आज, भोलि चाहिँ तपाईँ एक्लै रहन नपरोस्। त्यो भनेको के हो? खुट्टाले कुल्चन बाहेक अरू कामको हुँदैन। तपाईँको मुखमा छुट्टै बोल्छ र पछि छुट्टै कुरा गर्छ भने त्यो चाहिँ असल होइन क्या, है। ठिक्क पार्छ हाम्रो अगाडि आएर के का नै आफू माथि सही भन्छ, तर त्यसको व्यवहार हेर, बोली हेर, कस्तो बोली गर्छ, त्यही बोलीले गर्दाखेरि म त्यो घरमा जान सकेको छैन भनेर पछि कुरा काट्यो भने तपाईँ नुन होइन। कुरा चाहिँ स्पष्ट अगाडि नै भन्नुहोस् क्या। त्यही भएर हामी अरूको गल्ती देख्छौँ। प्रियहरू, आजै सुन्नेहरूले पनि यो कुरालाई विचार गर्नुहोस्। तपाईँ नुन हो। नुनले चाहिँ जस्तो परिस्थितिमा पनि हामीले चाहिँ स्वाद दिने काम गर्नुपर्छ। नुनको कामै स्वाद दिने हो। अनि नुन बन्नलाई चाहिँ हामीलाई चाहिँ नुन बन्नलाई चाहिँ सजिलो छैन, गाह्रो छ नि। के हुन्छ, नुन पाक्दै गरेको तरकारीमा जानुपर्छ, पाकिनुपर्छ, हो कि होइन भन्नु त? तापमा पनि जानु पर्यो, अब चिसोमा पनि जानु पर्यो, रातमा पनि त्यो खट्न सक्नु पर्यो, हो कि होइन? पाक्दाखेरि त गाह्रो हुन्छ नि, तपाईँलाई गाह्रो हुन्छ क्या। तपाईँ पाकिनु पर्ने अवस्थामा तपाईँ पाक्न पनि सक्नु पर्यो, पाकेर तपाईँले त्यो सहन सक्ने शक्ति पनि तपाईँमा हुनु पर्यो। अब तपाईँको परिवारमा तपाईँ नुन बन्नु भएको छैन भने पहिला नुन बनाउनुहोस्, परिवारमा मेलमिलाप ल्याउनुहोस्, शान्ति राख्नुभयो भने म चाहिँ नुन बने भनेर बाहिर गवाई भन्नुहोस्। तपाईँको गवाई अरू आफैले बताइदिन्छन्, त्यो चाहिँ नुन हो। अरूको जीवनलाई पनि तपाईँले स्वाद दिने काम गरिराख्नु भएको हुन्छ। अनि अर्को पनि कुरा भन्छन् फेरि मत्ती 5:14 फेरि हेर्नुहोस् है, अर्को फेरि हामी चाहिँ दुईवटा कुरा देखाउनु भएको छ। पहिला चाहिँ हामी को रहेछौँ? पृथ्वीको नुन। अब 14मा, मत्ती 5:14 तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। अर्को फेरि के रहेछौँ हामी? संसारको ज्योति। भन्नुहोस् त, संसारको ज्योति।
संसारको ज्योति।
हामी के रहेछौँ? संसारको ज्योति रहेछौँ। आमामा, संसारको ज्योति क्या, घरको माथि ज्योति होइन, संसारको ज्योति। अनि के हुन्छ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। तपाईँले डाँडामा बसालिएको सहरलाई लुकाउँछु भनेर सक्नुहुन्छ र? सक्नुहुन्न। कतिवटा घरलाई लुकाउने क्या, होइन? हाम्रो त्यो भात खाने दारामा अब गएर यो भात खाने दारालाई लुकाउनु पर्यो, सक्नुहुन्छ? सक्दैन। के हो? त्यो डाँडामा बसालिएको छ। अनि त्यहाँ तपाईँ चाहिँ के हो त? तपाईँ चाहिँ संसारको ज्योति हौ। ज्योति हौ भने के गर्नु पर्यो? उज्यालो दिने काम गर्नु पर्यो। अँध्यारो ठाउँमा तपाईँले के गर्नुपर्छ? ज्योति दिनुपर्छ। अहिले नि संसार पुरै अँध्यारो भइराखेको छ। कसरी अँध्यारो भएको छ थाहा छ? सबै मान्छेहरू के गरेको छन्? बेविचारमा, हत्यामा, लोभमा, रिसमा, डाहमा, एकले अर्कालाई काटिरहेछन्, मारिरहेछन्, कुलतमा फसिरहेछन्। त्यो उज्यालो हो कि अँध्यारो हो? अँध्यारो हो नि। अब ती मानिसहरूको माझमा हामी पुग्नु पर्यो कि परेन? उनीहरूको जीवनमा ज्योति दिनु पर्यो नि। किन? ती कामहरू भनेको अन्धकारमा गरिने हो क्या, हो कि होइन? म बेविचार गर्न गएँ, ए मेरो श्रीमान म फलानासँग गएँ भने जान्छ, लुकी लुकी जान्छ, कतै देख्छ कि छिमेकीले देख्छ कि, लुकी लुकी जान्छ। लुकी लुकी काम कस्तोमा? अँध्यारोमा गर्ने काम हो। अनि हामीलाई के भन्नुभएको छ? संसारको ज्योति। आफै संसारको ज्योति छ। अब ज्योति नै के गर्न थाल्यो भने, अब व्यभिचार गर्न थाल्यो भने, कुलतमा लाग्यो भने के त्यसले अब अरूलाई ज्योति दिन सक्छ? सक्दैन। यहाँ मेरो बत्ती बलिरहेको छ, उज्यालो दिइराखेको छ। अनि यो बत्तीको काम के हो? उज्यालो दिने, प्रकाश दिने काम हो क्या। यो बत्तीलाई चाहिएको छ र यो बत्तीलाई के मतलब? उज्यालो होस् कि नहोस्, के गर्छ यसले चाहिँ? तपाईँ र मेरो निम्ति उज्यालो दिने काम गर्छ, अरूको निम्ति यो चाहिँ बलिरहेको हुन्छ। अनि नि उज्यालो चाहिँ त्यो बेला आवश्यकता हुन्छ जुन बेला चाहिँ अँध्यारो हुन्छ क्या। रातमा तपाईँलाई एकछिन बत्ती आएन भने हामी कति अत्तालिन्छौँ होइन? बत्ती के भयो होला, कहाँ गयो होला, लौ न फोन गुमाउन थाल्छौँ। अँध्यारोमा त म त केही देख्न थालिनँ, केही मेसो पाइनँ, यताको सामान पनि पोख खाएँ, उताको सामान पनि पोख खाएँ, लौ अन्धकार भयो, म त अब मर्नै आँटेँ भन्न थाल्छौँ क्या। अहिले मानिसहरू नि यस्तै परिस्थितिमा गुज्रिरहेका छन्, कहाँ जाने हो, निसासिरहेका छन्। मेरो जीवन बर्बाद भइसक्यो, खत्तम भइसक्यो, यो कुलतले गर्दा मेरो श्रीमान सकिन लागिसक्यो, मेरो छोरा सकिन लागिसक्यो, यो व्यभिचारको कारणले गर्दाखेरि सबैको परिवार टुक्रिन लागिसक्यो, कतिजना त मरिसके होइन, मृत्युको मुखमा पुगिसके। लोभले गर्दा, चोरीले गर्दाखेरि, चोरेर अस्ति भर्खर मात्रामा एकजना आमाको पुरा चोरले चाहिँ कानमा को सुन चोर दियो रे क्या, हत्या गरेर। तर उसले चाहिँ पक्रेछ। चोर्नु असल हो होइन त, अँध्यारोमा हुने काम हो।
ती मानिसहरू जबसम्म त्यो चोर्नेले चाहिँ दिमागमा राख्दैन कि यो चाहिँ चोर्नु हुँदैन, चोर्नु भनेको पाप हो भनेर जान्दैन, जबसम्म व्यभिचार गर्नेले चाहिँ व्यभिचार भनेको आफ्नै शरीरको विरुद्धमा गरिने ठुलो अपराध हो, पाप हो भनेर जान्दैन नि, तबसम्म रोकिँदैन। तपाईँ र मैले नि त्यो ठाउँहरूमा नि परमेश्वरको वचन पुठाएर नि प्रचार उज्यालो दिने काम गर्नुपर्छ क्या। जबसम्म चाहिँ सिगरेट, चुरोट, खैनी होइन, ड्रग्स खानेहरूलाई चाहिँ यसले चाहिँ मेरो शरीरलाई हानि गर्छ भनेर उसले राम्रोसँग जान्दैन, बुझ्दैन, यो चाहिँ नराम्रो बात हो भनेर बुझ्दैन नि, तबसम्म ऊ लागिरहन्छ। त्यसैले त्यो व्यक्तिहरूको माझमा अब को जाने? हामी ज्योति जाने हो कि होइन? ज्योतिका सन्तान हौ। किन? तिमीहरू चाहिँ ज्योति हौ भन्नुभएको छ क्या। हो खा भाइ खा, ठिक छ, ओहो अझै अर्को पनि खान भन्न थाल्यो भने त्यो ज्योति होइन है। अनि 15मा मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ अरे। आमेन। के बत्तीले तपाईँले तल राख्नुहुन्छ र? म त तल भुइँमा राख्नुपर्छ। सबैको बत्ती कहाँ हुन्छ? माथि हुन्छ, सामदानमा। अनि के गर्छ यो बत्तीले? त्यहाँ परसम्म के हुन्छ? उज्यालो दिन्छ क्या। कसैले पनि बत्ती बालेर छोप्दैन क्या, त्यो बत्ती छोप्नको लागि गराएको हुँदैन। त्यही भएर हेर्नुहोस् त, सबैले सामदाममा राख्छ। आज परमेश्वरले नि तपाईँले त्यो माथि शिरमा राख्नु भएको छ। आमेन। किन? कसैले पनि छोप्न नसकोस्। उसले दिँदै गरेको ज्योतिले सबै मानिसहरू प्रकाशमा हुन्, सबै मानिसहरू असल होस्, सबै मान्छेहरू व्यभिचारहरू त्यागोस्, चोरी हत्याहरू सबै बन्द होस् भनेर तपाईँ र मलाई चाहिँ ज्योति बनाउनु भएको छ। संसारको ज्योति हौ। संसारको ज्योति भएपछि यही अर्गलको ठाउँमा मात्रै बलेर बस्ने कि संसारभरमा जाने? जानु पर्यो नि। आज यहाँ भिडियोहरू हेर्दै हुनुहुन्छ, कति माझमा पुगेको छ। यो भिडियोले के गरेको छ? संसारमा ज्योति छर्ने काम गरेको छ क्या। आमेन। कतिजना निराशामा अब म चाहिँ मर्छु, आत्महत्या गर्छु भन्ने अवस्थामा वचन गएको कारणले बाँचेको छ। त्यो चाहिँ के हो त? अरूको जीवनमा ज्योति दिने काम हो। आज तपाईँले कतिजनालाई ज्योति दिनुभयो? तपाईँको परिवारलाई ज्योति दिन सक्नु भएको छ? तपाईँको परिवारलाई कुलतबाट फर्काउन सक्नु भएको छ? तपाईँको परिवारलाई त्यो व्यभिचार गर्नदेखि तपाईँले रोक्न सक्नु भएको छ? यदि सक्नु भएको छ भने तपाईँ के हो? ज्योति हो, संसारको ज्योति रे। भन्नुहोस् त, हामी को रहेछौँ? संसारको ज्योति। वाह, हेर्नु त, संसारको ज्योति नि आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ क्या। आमेन। अनि 16मा यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। के गरून् रे? यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। कसको सामुन्ने? मानिसको सामुन्ने। के गाई भैँसीले तपाईँले ज्योति चम्केको देखाएको छ र? देखाएको छैन नि त। तर पनि उसले पनि महसुस त गर्छ, मलाई माया गर्छ भने त चाट्छ, वाइ गर्छ, माग्छ भने ऊ के हो त? तपाईँको ज्योति त्यहाँ नि चम्किसकेछ। गाई भैँसीले थाहा पायो भने मान्छेले थाहा पाउँदैन? गाई भैँसीलाई झन् कसैको बानी हुन्छ, करायो भने यति तोलो लौरो लगाएर ड्याम कि ड्याम, ड्याम कि ड्याम हान्छ क्या। तपाईँले विचार गर्नुहोस्, त्यतिखेर भैँसीको आँखाबाट पनि आँसु हुन्छ, आँखो हुन्छ, त्यसले महसुस गर्छ क्या। हेर्नुहोस्, बिचरा त्यसले के गरेको, मेरो गोठालो भनेर कराएको, उसलाई चाहिँ के खाँचो छ त्यो पुरा होस् भनेर कराएको हामी बुझ्दैनौँ अनि हान्न थाल्छौँ। अब तपाईँ त्यो भैँसीको सामु ज्योति हुनुभयो कि भएन? भयो र भएन? विचार गर्नुहोस्। तपाईँलाई नि त्यसरी नै ठोक्नु परेपछि के हुन्छ? आइया धारै भाँच्यो, हस्पिटलमा लैजाऊ, मलाई त कुच्चायो भन्न थाल्छौँ। भैँसीले भन्दैन फेरि। त्यही भएर प्रेम गरेर तपाईँ नुन र ज्योति बन्न सक्नुहुन्छ। अनि यहाँ भनेको छ कि तिनीहरूले तिमीहरूको सुकर्म देखुन् रे। के कर्म? सुकर्म, असल काम देखुन् रे क्या। असल काम गर्न सक्नु भएको छ? असल काम भनेको नि झट्टै एकैचोटि बाहिरको मानिसले देख्दैन, तपाईँको परिवारभित्रबाट असल कामको सुरुवात हुनुपर्छ, श्रीमान श्रीमतीबाट असल कामको सुरुवात हुनुपर्छ। जस्तै तपाईँ काम गर्न थाल्नुहुन्छ, कृषि गर्नुहुन्छ, घाँस काट्न जानुहुन्छ, घरमा बस्नुहुन्छ, जहाँ जाँदा पनि हिजोसम्म तर्याक पर्याक हुने, पूर्व र पश्चिम फर्केर हिँड्ने श्रीमान श्रीमतीहरू आज सँगसँगै काम गर्न जान थालेको छ भने के हो त्यो?
घरबाट सुकर्मको काम भयो क्या। हिजोसम्म लडाइँ र झगडा गर्ने श्रीमान श्रीमती आज मेलमिलापमा आएर सँगसँगै काममा फेरि नबोली नबोली नानी, प्रेमको साथ आदरको साथ सँगसँगै हिँड्छ भने त्यो पनि एउटा सुकर्म हो क्या। बुझ्नुभयो? तपाईँको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून्। तपाईँको सुकर्म देखेर ओहो फलानुको त हिजोसम्म त लड्दै हिँड्दै थियो त, एउटालाई एउटालाई देखिसन्थेन त, एउटाले एउटाको विरुद्धमा कुरा काट्थ्यो त, आज त कसरी सँगै हिँड्न सक्यो, कसरी सम्भव भयो? पूर्वको अब त्यो के अरे चुम्बकीय शक्ति होइन, पढ्नेलाई थाहा हुन्छ के पूर्वीय चुम्बकीय शक्ति र पश्चिमी अथवा उत्तरी के के हो, त्यो मिलेको थिएन, तर कसरी सम्भव भयो भनेर तपाईँको के गर्न थाल्छन्, परमेश्वर पिताको महिमा गर्न थाल्छन्। परमेश्वर त साँच्चीकै अलौकिक हुँदो रहेछ त, त्यसले विश्वास गरेको परमेश्वर हिजोसम्म झगडा गर्ने त आज सँगसँगै हिँडेको छ, हेर त कतिको आस्था फिक्री गरेको छ, कति प्रेम गरेको छ, आदर गरेको छ। ओहो, अब तपाईँलाई अरूको घरमा झगडा हुँदै गर्दा पनि भन्न थाल्छ, फलानुको जस्तै परमेश्वरमा जाऊ, अब तिमीहरूको श्रीमान श्रीमतीको पनि मेलमिलाप हुन्छ भनेर भन्यो भने के हुन्छ, यो चाहिँ पिताको महिमा गरुन् अरे। कसले? अरू व्यक्तिले। आमेन। मेरो जीवनलाई देखेर अरू व्यक्तिले चाहिँ पिताको महिमा गरून् क्या। आज मेरो श्रीमान हरिलाई हेर्दै गर्दा पिताको महिमा गरून्। हिजोसम्म जहर खाएर लडखडाउँदै हिँड्ने व्यक्ति आज त पुरा असल भएर इमान्दार भएर हिँडिराखेको छ। साँच्ची नै परमेश्वरले त असम्भव कामलाई नि सम्भव पार्नु हुँदो रहेछ भनेर परमेश्वरको नाम आओस्। आज तपाईँको घरमा झगडा हुन्छ, तपाईँले कुनै काम बिगार्नुहुन्छ, सबैभन्दा पहिला कसको नाम आउँछ? परमेश्वरको। हेर हेर क्रिस्चियन भएर के बोल्या, त्यसको चर्चमा के सिका, हेर्नुहोस् त, परमेश्वरको विरोध हो। आज नि पास्टरलाई अगुवालाई होइन, तपाईँलाई चाहिँ त्यो दण्ड आउँछ क्या। किन? तपाईँलाई सिकाउने व्यक्तिले त असलै सिकाएको छ नि। मेलमिलाप गरेर बस्नुहोस्, प्रेम गर्नुहोस्, परिवारलाई वास्ता फिक्री गर्नुहोस्। अझै भएन भनेर परमेश्वरले त शत्रुलाई प्रेम गर्न सिकाउनु भएको छ। तपाईँ त आफ्नै परिवार हुनुहुन्छ, आफ्नै श्रीमान हुनुहुन्छ, आफ्नै श्रीमती हुनुहुन्छ, आफ्नै छोरा, आफ्नै बुहारी, नाति नातिना छन्। प्रेम गर्नुहोस्, शान्तिमा रहनुहोस्। यो देख्दै गर्दाखेरि अर्को छिमेकीले तपाईँ परमेश्वरको महिमा गरून्। तपाईँको महिमा होइन, परमेश्वरको महिमा गरेको। आमेन। आज बस्दै गर्दा यहाँ भित्र यो वचनहरू सुन्दै गर्दा नि, आज मलाई भनेको भन्नु, अरूलाई होइन, शिवानीलाई भनेको होइन कि म आफैलाई भनेको। यसले बुझ्यौ, यसलाई ठिक्क पर्यो, त्यसलाई चाहिएको छ। हाम्रो बाले के हुन्छ, त्यसले सुन्नुपर्ने वचन ठिक्क पर्यो रे क्या। आफूलाई चाहिएको छ वचन, अरूले सुन्न पर्ने आएन भन्न थाल्छौँ। कदापि पनि अरूको निम्ति हुँदैन, आफ्नै निम्ति हुन्छ। तपाईँ चाहिँ संसारको ज्योति हो भने ज्योति दिने काम तपाईँबाट हुनुपर्छ क्या। अनि यो बत्ती बल्नको निम्ति नि धेरै मेहनत गर्नुपर्छ। त्यत्तिकै आएर यहाँ झुन्ड आएर बल्या होइन, होइन, त्यहाँ कति धेरै मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो। हामीले पैसा नदिएसम्म नि यो बत्ती बल्दैन, जडान हुँदैन। अनि पैसा दिएर मात्रै पनि हुँदैन, अनि यहाँ तार टाँगेर मात्रै पनि हुँदैन। यसको कनेक्सन कहाँ हुनु पर्यो? पावर हाउससँग जोड्नु पर्यो। जब पावर हाउसमा चाहिँ यो तारहरू जोडिन्छ, अनि त्यो पावर हाउसबाट के हुन्छ, ट्रान्सफर्मर हुँदै हाम्रो घरसम्म यो बत्ती आएको हुन्छ क्या, अनि उज्यालो बल्छ। आज हाम्रो पावर हाउस को हो थाहा छ? को? येशू हुनुहुन्छ। हामी कहाँ छौँ अहिले? पावर हाउसमा छौँ। आमेन। तपाईँ पावर हाउसमा हुनुहुन्छ, तपाईँ पावर हाउससँग जोडिएको कारणले अब तपाईँले चाहिँ ज्योति छर्नुपर्छ। घरमा जाँदै गर्दा ज्योति बन्नुहोस् क्या। अँध्यारो ठाउँमा ज्योति हो। भलै रूपमा बत्ती बलेको होला, तपाईँको घर उज्यालो होला, तर पनि तपाईँको घरभित्र अशान्ति छ, पीडा छ, झैझगडा छ, दुःख छ, रोग छ भने त्यो चाहिँ अँध्यारो हो। तपाईँले त्यो ठाउँहरूमा तपाईँले मेलमिलापमा, शान्तिमा, अनि कोही व्यक्ति निराशामा छ भने उत्साह दिएर नि त्यसलाई तपाईँले उज्यालो ज्योति दिने काम गर्नुपर्छ। आमेन। आज हामी थाहा पायौँ हामी को रहेछौँ भनेर। हामी को रहेछौँ? पृथ्वीका नुन, संसारको ज्योति। अनि पृथ्वीको नुन र संसारको ज्योति हुनलाई नि धेरै हामीले के गर्नु पर्दो रहेछ, धेरै कुराहरू पनि गुमाउनु पर्छ क्या, धेरै मेहनत गर्नुपर्छ।
पाकिन पनि त्यो पाकेको ठाउँमा, त्यो आगोमा गएर, तापमा गएर पाकिन पनि तयार हुनु पर्यो। अनि यो बिजुली ल्याउँदै गर्दाखेरि कति धेरै मेहनत गर्नु पर्यो, कति मान्छेहरू करेन्ट लागेर नि मर्छन् हेर्नु त। त्यो चाहिँ गुमाएको कुरा हो कि होइन? आज तपाईँ र म पनि गुमाउन सक्नु पर्यो। केलाई त? आफ्नो सपना होला, आफ्नो दर्शन होला, आफ्नो भिजन होला, आफ्नो आफन्त होला, परिवार होला, ती व्यक्तिहरूलाई पनि तपाईँ र मैले गुमाउन सक्नु पर्यो। जब हामी चाहिँ ती व्यक्तिहरूलाई गुमाइकन परमेश्वरको वचनलाई छर्छौँ नि, अनि छर्दै गर्दाखेरि तपाईँ यो ज्योति चाहिँ छरिएको हो। आज धेरै मानिसहरू कुलतबाट छुटकारा आउनु भएको छ, धेरै मानिसहरू व्यभिचारबाट फर्किनु भएको छ, धेरै चोरी गर्ने मान्छेहरू इमान्दार भएर मेहनती बन्नु भएको छ। के का कारणले? परमेश्वरको वचन सुनेको कारणले गर्दा। आमेन। कसैले छरेको कारणले गर्दा, कोही व्यक्ति ज्योति बनेको कारणले, कोही व्यक्तिले मेहनत गरेको कारणले गर्दाखेरि, आज चाहिँ परमेश्वरको वचन सुनेको कारणले गर्दाखेरि धेरै मानिसको जीवन परिवर्तन भएको छ। जीवन परिवर्तन हुनु नै ज्योति आउनु हो। आमेन। हुन्छ, आजलाई चाहिँ परमेश्वरको वचन यति नै। जय मसीह। हामी चाहिँ प्रभु भोज गर्नेछौँ र आजको अन्तिम प्रार्थना गरेर सङ्गतिलाई सक्नेछौँ।